लामो समयदेखि अल्झिएको हेटौँडा बजार क्षेत्रको सडक विस्तार अन्ततः सरकारी संयन्त्रले तीव्र रूपमा अगाडि बढाएको छ। सर्वोच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश जारी भइसके पनि डिभिजन सडक कार्यालयले योजनाअनुसार संरचना भत्काउने कार्य निरन्तर रूपमा अघि बढाइने स्पष्ट जनाएको छ। यसले अब कानुनी व्याख्या, स्थानीय प्रशासनको अडान र निर्माणको वास्तविक आवश्यकता तीनै पक्षबीच पुनः बहस चर्कने संकेत गरेको छ। शनिबार बिहान 5:30 बजेबाट नै बुद्धचोक क्षेत्रमा डोजर परिचालन गरिएको थियो। डिभिजन सडक कार्यालयले उपमेयर राजेश बानियाकै पसल रहेको भवनमै पहिलो प्रहार गरेपछि सडक अतिक्रमण विरुद्धको अभियान थप चर्चा र विवादमा परेको छ। सुरक्षा निकायको बाक्लो उपस्थिति, करिब आधा दर्जन डोजर र प्रशासनका अधिकारीको प्रत्यक्ष निगरानीमा संरचना हटाउने काम गरिएको थियो। मङ्सिर 16 गते सर्वोच्च अदालतमा दायर रिटमा शुक्रबार अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरी दुवै पक्षलाई मङ्सिर 26 गते छलफलमा बोलाएको छ। तर मकवानपुरका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले भने अदालतबाट काम रोक्न स्पष्ट आदेश नआएकाले प्रक्रिया नरोकिने दावी गरेका छन्। अदालतको अन्तरिम आदेशले काम रोक्न संकेत गर्छ कि गर्दैन? प्रशासनले किन तत्काल निर्णय व्याख्या गर्दै डोजर चलाउन रोज्यो? यो कानुनी अस्पष्टता आगामी दिनमा अदालतमै टुङ्गो लाग्ने देखिन्छ। सडक डिभिजन कार्यालयले मङ्सिर 5 गते नै 15 दिने म्याद दिएर संरचना हटाउन सूचना जारी गरिएको थियो। म्याद सकिएको दिनसम्म कुनै पनि निकायबाट काम रोकको आदेश नआएकाले शनिबारदेखि विस्तार कार्य अघि बढाइएको कार्यालयको तर्क छ। सडक विस्तारको दायरा 9.5 किलोमिटर भित्र 531 संरचना हट्ने, महेन्द्र राजमार्गमा रातोमाटे बुद्धचोक राप्ती पुलसम्म पर्दछन् भने त्रिभुवन राजपथमा बुद्धचोक सामरी पुल यी क्षेत्रमा 75-75 फिट प्रत्येकतर्फ 25-25 गज सडक विस्तार हुनेछ।
मान्छेको कि हुन त हामी यहाँ छौँ होइन, तर रोक्नु चाहिँ पर्ने थियो। त्यो सामान व्यवस्थापन गर्न ल्या होला, धेरै पनि के दमन गर्नु भन्नु।
कुल 531 संरचना भत्काइनेछ। दायाँतर्फ 234वटा, बायाँतर्फ 297वटा संरचनाहरू भत्किनेछन्। यसैबीच धेरै संरचना व्यापारिक केन्द्र र पुराना घर रहेका कारण स्थानीय आर्थिक गतिविधिमा ठूलो प्रभाव पर्ने आकलन गरिएको छ। सडक विस्तारका समर्थकहरू हेटौँडाको मुख्य बजार क्षेत्र साँघुरो हुँदा वर्षौंदेखि जाम, दुर्घटना र चाप बढेको बताउँछन्। तर प्रभावितहरूका मुख्य प्रश्नहरू भने नयाँ नक्सा र मापदण्डको सही सार्वजनिकीकरण किन भएन भनेर उनीहरू प्रश्न गर्छन्। पुनर्वास, क्षतिपूर्ति वा वैकल्पिक व्यवस्था किन प्रस्तुत गरिएको छैन भनी उनीहरूले सोधिरहेका छन्। अदालतमा मुद्दा रहेकै बेला डोजर चलाउनु उचित प्रक्रिया हो कि होइन? यी प्रश्नहरूले सडक विस्तारको आवश्यकता स्वीकार्य हुँदाहुँदै पनि प्रक्रियामूलक विवादलाई केन्द्रमा ल्याइदिएको छ। हेटौँडाको सडक विस्तार अहिले प्रशासनिक दृढता, कानुनी व्याख्या र स्थानीय प्रभाव तीनैवटा आयामको केही जटिल मोडमा पुगेको देखिन्छ। अदालतले मङ्सिर 26मा गर्ने छलफल र त्यसपछि आउने आदेशले नै योजना कतिको वेगमा वा कसरी अघि बढ्ने भन्ने निर्णायक बनाउनेछ। यो घटनाक्रम हेटौँडाका लागि मात्र होइन, देशभरका अन्य सहरका सडक विस्तार योजनाका लागि पनि प्रक्रिया र पारदर्शिताको एउटा महत्त्वपूर्ण मिसाल बन्ने सङ्केत देखिएको छ।